पश्चिम बंगाल विधानसभा चुनाव 2026 को निम्ति भारतीय जनता पार्टीले 144 सिटको निम्ति उम्मेद्वारहरूको घोषणा गरेको छ। भर्खरै मात्र भारतीय जनता पार्टीले 294 सिट मध्ये पश्चिम बंगालमा 294 विधानसभा सिट मध्ये 144 सिटहरूको घोषणा गरिसकेको छ, जसमा ती उम्मेद्वारहरू को को बन्ने हुन् भन्ने बारे हामी विशेषतः उत्तर बंगालको यो सिटहरू बारे माथि नै चर्चा गर्नेछौँ, जसमा तपाईलाई जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम सिलगढीको सिटबारे। सिलगढीको सिटमा विगतका जुन भाजपाका विधायक थिए शंकर घोष, उनीहरूले टिकट पाएका छन् भने शंकर घोष सिलगढी विधानसभा सिटबाट यसपटक पनि विधायकको रूपमा उनी भाजपाको उम्मेद्वार बनेका छन्। साथसाथै त्यसैगरी मतिगढा नक्सलबारीबाट पुरानै विगतमै रहेका विधायक आनन्दमय बर्मनले यसपटक पनि उनले टिकट पाएका छन् माथिगढी नक्सलबारीबाट। त्यसैगरी फाँसीदेवाबाट हामीले भन्नुपर्दा फाँसीदेवाबाट पनि विगतका विधायक जुन भाजपाका विधायक थिए दुर्गा मुर्मू, दुर्गा मुर्मुले नै टिकट यस पटकको टिकट पनि पाएका छन् भने त्यसैगरी तपाईलाई जानकारी गराउँ डाबग्राम फुलबारीबाट पनि पुरानै जुन विधायिका थिए सिका च्याटर्जी, सिका च्याटर्जीले यस पटक पनि टिकट पाएकी छन्। त्यसैगरी कालचिनीबाट विशाल लामाले टिकट पाएका छन्। विशाल लामा जो विगतमा पनि कालचिनीका भाजपा विधायक हुन्, उनले पुनः दोस्रो पटक टिकट पाएका छन्। तपाईलाई जानकारी गराउन चाहन्छौँ अलिपुरद्वारबाट, अलिपुरद्वारको तपाईलाई बताउन चाहँदाखेरि परितोष दास जो एउटा नयाँ नाम बनेर आएको छ, परितोष दासले टिकट पाएका छन्। यसैगरी अहिले घडी भने भाजपाले जम्मा 144 सिटहरूमा यो उम्मेद्वारहरूको घोषणा गरेको। यद्यपि उत्तर बंगालका यी सिलगढी, फाँसीदेवा, मतिगढा, नक्सलबारी इत्यादि सिटहरूको चर्चा गरे तापनि दार्जिलिङ पहाडमा रहेको तीनवटा मुख्य सिट जुन दार्जिलिङ, कालेबुङ र खरसाङ, यी सिटहरूको बारे भने भाजपाले अहिलेसम्म नाम केही घोषणा गरेको छैन। को उम्मेद्वार बन्ने भन्ने जिज्ञासाको विषय बनिरहेको छ। 144 सिटहरूको भाजपाले जुन घोषणा गर्यो उम्मेद्वारहरूको, तीमध्ये अब 150 सिटमा भाजपाले घोषणा गर्नेछ। 150 सिट अब कुन दिन भाजपाले घोषणा गर्नेछ त्यो आउने समयमा थाहा हुने नै छ। यद्यपि दार्जिलिङ, कालेबुङ र खरसाङको विधानसभा सिट जुन एउटा महत्त्वपूर्ण तीनवटा सिट हो र ती तीनवटा महत्त्वपूर्ण सिटको निम्ति भने भाजपाले आज घोषणा नगर्नुको कारण भने भाजपाले कतै गठबन्धनको निम्ति सरसल्लाह त गरिरहेका छैनन् भने कोसँग सरसल्लाह गरिरहेका छन् भने पहाडको एउटा म्यान्डेट पाएका जुन पहाडमा एक समय र अहिले पनि पहाडको जनजनमा अलिकति भए पनि प्रभाव पार्न छाप छोडेका नेता विमल गुरुङ, जुन विमल गुरुङसँग भाजपाले कतै गठबन्धनमा हुने अथवा विमल गुरुङसँग अन्तर उनीहरूको कुनै वार्तालापहरू त चलिरहेको छैन गठबन्धनको निम्ति। त्यसैले गर्दाखेरि भाजपाले यो दार्जिलिङ, कालेबुङ र खरसाङको तीनवटा विधानसभा सिटहरूलाई अहिलेको निम्ति रोकेर राखेका त होइनन् भन्ने कुराहरू पनि अघि आइरहेको छ। किनभने विमल गुरुङ जसले भाजपालाई पहाड ल्याए, जसले विगतको चुनावको मात्र उदाहरण हेर्दा पनि विगतको चुनावमा पनि भारी मतले भाजपाले जित्नको पछाडि भने विमल गुरुङको ठूलो हात रहेको थियो। त्यसैले
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विमल गुरुङ बिना भाजपालाई एकदमै पहाडको यो विधानसभा सिटहरूमा भने एकदमै साह्रो पर्न जान्छ, गाह्रो पर्न जान्छ। त्यसैले कतै विमल गुरुङसँग भाजपाले कुनै गठबन्धनको निम्ति कुराकानीहरू गरिरहनाले अथवा उनीहरू बीच कुनै कुरा भइरहनाले कारणले गर्दाखेरि अहिले घडी रोकिराखेका त होइनन् भन्ने कुराहरू पनि यतिखेर ती तीनवटा विधानसभा सिटलाई रोकिराखेका होइनन् भन्ने कुराहरू पनि यतिखेर उठिरहेको छ। किनभने सिलगढीको जुन विधानसभा सिट छ, सिलगढीको विधानसभा सिट, मटिगढा नक्सलबाडी विधानसभा सिट, त्यसैगरी डाबग्राम फुलबारीदेखि लिएर कालचिनी सबै यी सिटहरूको घोषणा हुँदा हुँदा पनि दार्जिलिङ, कालेबुङ र खरसाङ विधानसभा सिटको घोषणा नहुनुको पछाडि यसमा अझै गठबन्धनलाई लिएर, अन्य केही विषयलाई लिएर भाजपाले केही कुराकानी गरिरहेको अथवा विमल गुरुङसँग केही सरसल्लाह त गरिरहेको छैन भन्ने जानकारहरूको भनाइरहेको छ। अर्कोतिर यो कुरा पनि अघि आइरहेको छ कि विमल गुरुङ र अजय एडवर्ड, विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चा पार्टी र अजय एडवर्ड नेतृत्वको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, यो दुईटा मिलेर पनि चुनावी गठबन्धनमा चुनाव लड्ने भन्ने कुराहरू पनि सुनिँदैछ। तर त्यो कति सत्य हो, आधिकारिक रूपमा कुनै पुष्टि भएको छैन। यो सामाजिक सञ्जालमा जुन हिसाबले फैलिरहेको छ, त्यही एउटा हल्लाको रूपमा यो फैलिरहेको हो। यद्यपि आज बीजेपीले जुन हिसाबले 144 जनाको नामहरू सार्वजनिक गरेको छ, 144 जना उम्मेद्वारको नाम जुन सार्वजनिक गरेको छ, त्यसमा प्राय पुरानो विधायकहरू, जुन भाजपाको पुराना विधायकहरू थिए, विगतमा विधायक बनिसकेका विधायकहरू नै रहेका छन् भने यसोसले गर्दाखेरि दार्जिलिङ पहाडबाट विगतमा दुई पटक विजय भएका निरज तामाङ जिम्बा, जो यसपटक ह्याट्रिक गरेर नै छोड्छु भन्दैछन्, उनले पनि कतै टिकट पाउँछ भन्ने अलिकति यो सम्भावना बढ्दो देखिन्छ। किनभने भाजपाले विगतका विधायकहरूलाई नै फेरि उम्मेद्वार मैदानमा उतारिरहेका छन् भने कतै निरज जिम्बालाई पनि भाजपाले फेरि मैदानमा उतार्ने होइन भन्ने निरज जिम्बाको यतिखेर सम्भावना धेरै रहेको छ। उनले भाजपाबाट टिकट पाउनेको सम्भावना पनि धेरै देखिरहेका छौँ। यसले गर्दाखेरि अहिले घडी भने भाजपाले यो तीनवटा विधानसभा सिट रोक्नको कारण भने यतिखेर दार्जिलिङ, कालेबुङ र खरसाङ सिटलाई लिएर कतै विमल गुरुङसँग भाजपाको अन्तर केही कुराकानीहरू चलिरहेको त छैन भन्ने राजनीतिक जानकारहरूले यो प्रश्नहरू पनि उठाउन थालेका छन्। साथसाथै अजय एडवर्ड र विमल गुरुङको यो गठबन्धनलाई लिएर पनि चर्चा उति नै छ। अब हेर्नु छ भाजपाले आफ्नै बलबुतामा दार्जिलिङ पहाडमा यो चुनाव लड्ने हो या फेरि विमल गुरुङको सहारा लिने हो, या फेरि विमल गुरुङ र अजय एडवर्ड एक भएर भाजपा र बीजीपीएम माथि चुनावी दबाव बनाउने हो। यी कुराहरू अब भने समयले अवश्य बताउनेछ। तर यति कुरा सबैले मान्नुपर्छ कि भाजपा एक्लै गएको खण्डमा भाजपालाई भने पहाडमा आफ्नो चुनावी मैदानमा उत्रेर यो चुनाव लड्नु भने एकदमै कठिन रहन्छ। बिना विमल गुरुङ भाजपाले यो चुनावमा त्यति प्रभाव पार्न नसक्ने देखिन्छ। यदि विमल गुरुङ भाजपालाई सघाउ पुर्याए भने भाजपाले पुनः यो एकदमै सबल रूपमा यो चुनाव लड्न भाजपा सम्भव हुनेछ। अब भने के कसो हुन्छ, भाजपाले ती तीनवटा विधानसभा सिटमा कसलाई उठाउँछन्, विमल गुरुङ भाजपापट्टि जान्छन् जाँदैनन्, भाजपाको गठबन्धनमा जान्छन् जाँदैनन्, अजय एडवर्ड र विमल गुरुङ एक अर्कासँग मिल्छन् मिल्दैनन्, त्यो भने समयले अवश्य बताउनेछ। अहिलेलाई भने बनिरहनुहोस् एसके लाइभमा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान